मेरो नाम लक्ष्मी रञ्जितकार, मेरो घर काभ्रेपलाञ्चोक मण्डु स्थित सीतापाइला मनमोहन हस्पिटलमा हुनुहुन्छ। हाम्रो आर्थिक अवस्था एकदम कमजोर छ।
नमस्ते, अभिवादन सबैमा। आज तपाईहरूमाझ अलिक गम्भीर र दुःखद खबर पस्किँदैछु। तपाईको एक पहलले आज कसैको आशाको दियो बल्न सक्छ। त्यसैले यो भिडियोलाई हजुरहरूले सक्दो कमेन्ट गरेर, सक्दो लाइक गरेर धेरै मनकारी मनहरूमाझ पुर्याउन सहयोग गरिदिनुहोला। खाउँ खाउँ र लाउ लाउ भन्ने उमेरमा हरेक पल जीवन र मरणको लागि सङ्घर्ष गरिरहेका छन् जीवन रञ्जितकार। बाल्यकाल नै आमाको मृत्यु भएपछि आमाको माया र ममताबाट वञ्चित रहेका जीवन रञ्जितकारको काँधमा बहिनीको जिम्मेवारी बोकेर हिँडेका थिए। बाबुको माया र स्नेह खोजिरहेको बेला बाबुले कान्छी आमा भित्राएपछि टुटेका जीवनको जीवन झन् कष्टकर बन्न पुगेको थियो। माडन देउपुर नगरपालिका वडा नम्बर 2 काभ्रेपलाञ्चोक घर भई हाल भक्तपुरमा बालमा बहिनीसँग बस्दै आएका थिए जीवन। जसोतसो बाह्र नङ्ग्रा खियाएर आफ्नो घर चलाइरहेका थिए जीवन। त्यो जीवनको जीवनमा छाएको त्यो क्षण कहिले बिर्सन सकेनन् जीवनले। 7 वर्ष अगाडि नै मृत्युको मुखमा पुगेका पुनर्जन्म दिन आफ्नो 18 वर्षे बहिनीले आफ्नै अङ्ग दान गरेर बचाएका थिइन् जीवनलाई। नयाँ जीवन पाए लगतै नयाँ मृगौलाले काम गरे अनुसार उसले आफ्नो जीवनमा सुधार देख्न थालेका थिए। करिब 1 वर्षसम्म डायलिसिस जस्तो दर्दनाक उपचारबाट मृगौला प्रत्यारोपणपछि सुधारमा आएका थिए जीवनको जीवन। अहिले 28 वर्षको भए जीवन। मृगौला प्रत्यारोपण गरेको पनि 7 वर्ष भयो। तर यो 7 वर्षको अन्तरालपछि पूर्ण फोक्सोमा पानी जम्ने, सास फेर्न गाह्रो हुने, नाकबाट रगत बग्ने, सुगर बढ्ने समस्या सहित प्रत्यारोपण गरेको मृगौलामा केही खराबी देखेपछि उनलाई थप उपचारको लागि आइसियुमा राख्नुपर्ने भएको, तर परिवारबाट कुनै पनि किसिमको सहयोग नभएको र निकै नै आर्थिक स्थिति कमजोर भएको कारण आफ्नो दाजुलाई बचाउनको लागि हार गुहार गरिरहेका छन् बहिनी। देश विदेशमा रहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग आफ्नै दाइ र भाइ सम्झेर सक्दो सहयोग गरेर एउटा दाइको लागि हार गुहार गरिरहेको बहिनीको आँसु पुसिदिनुहुन्छ भन्ने आशा राखेका छौँ। साथै मनकारी मनहरूमाझ पुर्याउन यस भिडियोलाई सक्दो सेयर गरिदिन अनुरोध पनि गर्दछौँ। थोपा थोपाले सागर बन्ने हो। आज सहयोगको हात तपाईँले उठाउनुभयो भने भोलि अरूले पनि पक्कै उठाउनेछ। नबिर्सिनुहोला, आज तपाईँको सहयोगको कारण भोलि कसैले नयाँ जीवन पाउन सक्छ। सेवा नै धर्म हो।
नमस्ते, मेरो नाम लक्ष्मी रञ्जितकार, मेरो घर काभ्रेपलाञ्चोक मण्डन देउपुर नगरपालिका मण्डु स्थित सीतापाइला मनमोहन हस्पिटलमा हुनुहुन्छ। हाम्रो आर्थिक अवस्था एकदम कमजोर छ। जो कोहीले यो भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरू सबैजनाले यो भिडियोलाई सारा नेपालीमा सक्दो सेयर गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।